खोइ माइलालाई पनि देख्दैन।
हजुर मालिक,
अनि त कहाँ गइस्?
म पछाडि आउँदैछु।
ए मेरो त धेरै इम्पोर्टेन्ट कामहरू छ, तिमी चाहिँ एउटा कुर्सी लिएर आएर न म बस्नलाई। छिटो गएर लिएर आ त, ल गएर।
हिजो मात्रै
ल ल ल, त्यहीँ पर बस पर बस। धेरै तिमी गनाउँछ किन नुहाएको छैन क्या हो?
हिजो मात्रै नुहाएको।
हिजो मात्रै। खै मालिकको कुर्सी पनि खै च्यात गर्यो क्या हो यो माइलाले?
है।
यो त खै बस्नै खालको छैन, कहाँ बस्नु हेर।
घरमा त्यही छ कुर्सी मालिक।
खै फोन त आउँछ हो युएसबाट, के हो? हेलो, के अरे $30,000 के भयो अरे? ए ल ल ल ल, मेरो एकाउन्टमा हाल त। कति छ र? ल ठिकै छ, $30,000 चाहिँ हाल त मेरो एकाउन्टमा। ल ल ठिक छ। खै योबाट पनि फोन आएको छ अझ। हेलो,
मालिक
एकछिन एकछिन एकछिन, यहाँ टेन्सन भइरहेछ मेरो यहाँ।
अर्को यहाँ बस्नुहोस्।
ए हो र, कति ट्रक छ? ए 15 ट्रक। ल ल ल ल ल, पठाइदे पठाइदे, सबै मालहरू यताउता पठाइदे त। यताउता फेरि दायाँ बायाँ गर्ने होइन नि फेरि। ए ल ल ल ठिकै छ, एकछिनपछि फेरि फोन गर। ल अहिले राख्छु। ए माइलाले त अहिले पो कुर्सी ल्याएको त, कहाँ तिमी बसेको थियौ क्या?
थिएन मालिक, उता बाहिर थियो।
ल ल ठिकै छ। यार यहाँको मालिक भएको पैसाको त दिए छैन, कति पैसा छ कति छ। अनि माइला तिमी सरसफाइ गर्दै गर ल।
हुन्छ मालिक।
के गर्ने हो हजुर, साह्रै अनिकाल पऱ्यो, 3-4 दिन भोक भोकै छु। घर परिवारमा पनि चामल सिद्धिएछ भन्थ्यो, नुन किन्ने पैसा पनि छैन भन्थ्यो। के गर्ने हो र, म त साह्रै चिन्तित छु हौ। होइन हो, बस्छु एकछिन। होइन, यो बसेर पनि हुँदैन, जानै पर्छ होला गाउँतिर। पल्लो डाँडामा भन्थ्यो एउटाले, काजी साहब हुनुहुन्छ अरे, धेरै धनी। के गर्ने हो, टाढा पनि धेरै छ, जान्छु, जानै पर्ने भयो। त्यहाँ घर परिवारलाई पनि चामल सिद्धिएछ भन्थ्यो, नुन किन्ने पैसा पनि छैन अरे। लाग्छु, डाँडा पुग्न पर्यो।
ओ दाइ, को हुनुहुन्छ?
हजुर, काजी साहब भन्नुहुने हो? हेलो।
हजुर।
हजुर, ए काजी साहब, काजी साहबलाई म भेट्न पर्यो भनेको।
काजी साहब छैन नि यहाँ, काजी साहब छैन, हुनुहुन्न।
हजुर। होइन होइन, एकचोटि भेट्नै पर्यो काजी साहबलाई हो।
होइन होइन, मिल्दैन नि, कहाँ मिल्छ, मिल्दैन मिल्दैन
हजुर, साह्रै अनिकालमा परेछु हो। हजुर,
मिल्दैन मिल्दैन हो।
3-4 दिन भयो, घर परिवार पनि खाएको छैन। ए काजी साहब कहाँ भेटाइदिनु न एकचोटि माइला।
हजुर भन्नु, मिल्दैन मिल्दैन। म एकैछिन बस्नु, पर्खनुहोस्, म सोधेर आउँछु ल।
ल ल, म कहाँ पर्खिने हो, कहाँ बस्ने?
मालिक साहब,
ए तिमी कहाँ गनाउने, चुप गर। सास पनि गनाउँछ यार, मालिक छ नि त्यहाँ।
एकजना बाहिर आएको छ तपाईँसँग मिल्नको लागि।
को छ र? टाइकोट लगाएको छ कि?
छैन छैन, त्यस्तो त छैन,
ए त्यस्ता मान्छेसँग मलाई भेट्ने सरकार छैन, उतै पठाइदे।
जबरजस्ती गर्छ नि त, म के गरौँ अनि?
ए जबरजस्ती गर्छ, ठिकै छ, त्यही गेटनिरबाट नै मसँग कुरा गर। त्यो आउन नदिए, यो सानो मान्छेसँग मलाई कामै छैन यार। म त बिजनेस मान्छे, कहाँ ठुलो ठुलो मान्छेसँग को कुरा गर्ने?
रिसाउनुहुन्छ मालिक, के गर्ने?
होइन होइन, एकचोटि भेट्नै पर्यो हो, नभेटी भएन। हजुर माइला, एकचोटि भेट्नै पर्ने भयो, काजी साहबले एकचोटि भेट्नै पर्ने भयो, म भेट्छु। हेलो, ए नमस्कार काजी साहब, तपाईँ हुनुहुन्छ?
को यार हैट, कस्तो गनाउने लगाएको छ।
नमस्कार काजी साहब। काजी साहब नमस्कार। होइन, त्यसरी नभन्नुहोस् हो काजी साहब, मलाई त खानाको धेरै अनिकाल परेछ हो काजी साहब।
के को नमस्कार नमस्कार, लेभल सेम छैन नि, नमस्कार भन्दै यताबाट यता।
होइन होइन होइन, त्यसरी नगर्नुहोस् हौ काजी साहब, दया गर्नुहोस् काजी साहब, घर परिवार पनि भोकै छ,
अलि टाढा, अलि अलि टाढा ल,
3-4 दिन भयो नखाएको। हजुर, के गर्ने काजी साहब?
होइन होइन
अलि टाढा, अलि।
साहब दया गर्नुहोस् हो, म ढोगेँ काजी साहबलाई।
होइन होइन, त्यहाँ यो कनाउने मान्छे यहाँ आएको छ त। ए माइला, कसलाई ल्याएको?
ओ
मैले भनेको छु लगाएको ठाउँमा ल्याउँ भनेर।
छैन, अलि टाढा, अलि टाढा छ।
यस्ता कनाउने मान्छे धक्का लगाएर पठा।
काजी साहब दया गर्नुहोस् हो। काजी साहब त्यसरी नगर्नु न हो काजी साहब, दया गर्नु यो गरिबमाथि काजी साहब।
यस्ता मान्छे त सानो मान्छेसँग हामी भेट्ने त भयो। गरिब उरिब देख्दैन म, जा जा।
काजी साहब यो दयामाथि गरिब गर्नुहोस्।
छैन छैन, यहाँ छैन गरिब, जा जा।
हजुर काजी साहब,
गरिब गरिब, मलाई त गरिब देखेर यस्तो नफरत हुन्छ नि त।
काजी साहब, काजी साहब यसो हेर्नु, म 3-4 दिन भयो भोकै छु परिवार काजी साहब, परिवार पनि भोकै छ काजी साहब।
जहिले नि माग्न माग्नेहरू मात्रै आउँछ।
काजी साहब फेरि पनि म ढोगेँ काजी साहब।
काजी साहब भनेर हुँदैन, यहाँ बिजनेस करोडपतिजना आउँछ। म सानो मान्छेसँग भेट्दैन तिमीलाई। ए मैले त धक्का हानेर तिमी
काजी साहब त्यसरी नगर्नु हो काजी साहब, काजी साहब हो। होइन होइन होइन, एकचोटि
यो मान्दैन, धक्का नै लगाउनु पर्छ।
यो संसार पापी संसार रहेछ हौ, साह्रै पापी संसार रहेछ, दयाको लायक छैन हौ पापी संसार, साह्रै पापी छ।
अनि मैले तँलाई भनेको थिएँ गरिब मान्छेसँग तिमी आउन नदेऊ भनेर, तिमी किन आउन दियौ?
ल।
हुन्छ, तिमीलाई पनि हटाइदिन्छु नि फेरि। बिजनेस मान्छे कहाँ या सुटबुट भएको मान्छे यसो
नमस्कार सानो मालिक, नमस्कार।
नमस्ते नमस्ते। कहाँदेखि को आउनुभयो तपाईँ? के गर्न आउनुभयो?
माग्ने किन आउँछ? भोक लागेर माग्नु आएको यहाँ।
सबै मालिक मेरो नोकरी जाने जस्तो छ।
चक्कु पनि छैन यहाँ, काजी साहेबको चक्कु छैन मालिक। हजुरलाई मैले नमस्कार गरेँ काजी साहेब, नमस्कार गरेँ।
मान्छे कस्तो कमाउँछ पुरै कति दिन भएको छैन नआएको।
खुट्टा खाली छ। छोटो नगर्दा कसरी आउँछ? तपाईँलाई सुट नभए त।
कस्तो मान्छे, ओइ यसलाई कसरी ल्याउनु आयो घरमा?
होइन, हजुरले त्यसो नभए म 4 दिन भइसक्यो मालिक, केही पनि खाएको छैन
4 दिन होस् या 10 दिन मलाई मतलब छैन। गरिब मान्छेदेखि मलाई यस्तो नफरत हुन्छ कि धक्का मारेर पठाउँछु म।
मालिक। नभकाउन मालिक, कहाँ झक्रिनु भएको? म हजुरको पाउ पर्छु मालिक। खुट्टा खाली छ मालिक, छोटो जुत्ता भए पनि दिनु।
खुट्टा खाली होस् या नाङ्गै होस् दिँदैन। गरिब मान्छेलाई मलाई धेरै नफरत हुन्छ।
होइन मालिक, त्यसो नभन्नु।
आफू पैसामा जहिले नि कुरा गर्ने बिजनेस मान्छे।
ढुङ्गाले घोचेर हेर्नु मालिक, कालो खुट्टा सेतो न सेतो भयो ढुङ्गाले घोचेर मालिक।
ए पर त्यो नदिनु, यसलाई लात नै हान्नुपर्छ मारा।
त्यसो नभन्नु, होइन एकचोटि होइन मालिक, 4 दिन
हानिदिन्छु। कहाँ यस्तो गरिब, पुरै हालिदिन्छु।
ठिकै छ, दिनु भएन। कस्तो खालको मालिक रहेछ। अहिले भर्खर फलमा 30 लाख कुरा सबैले करोडको कुरा गर्दै थियो। मेरो खुट्टामा चप्पल पनि छैन, दिँदा पनि दिएन।
चल चल
ठिकै छ मालिक, धन्यवाद हजुरहरूलाई। परमेश्वरले धेरै आशिष दिनु। लागेँ, केही पनि दिएन, सबैलाई धन्यवाद भन्नु मिलेन, तपाईँहरूलाई चाहिँ धन्यवाद। ठिकै छ।
माइला, फेरि तिमीलाई भनेको थिएँ मैले कि त्यस्तो गरिब मान्छेहरू यो ठाउँमा नल्याऊ। म त भनेको सानो ठुलो मान्छे होइन, सानो मान्छे होइन नि त, ठुलो। कहाँ यहाँ बिजनेस मान्छे करोड करोडको कुरा गर्ने। यहाँ मेरो कतिवटा काम छ, तिमीलाई थाहा छैन?
हुन्छ मालिक,
एकछिन बस्दै गर, मेरो फोन आयो, युएसबाट नै आएको छ।
आउनुहोस्।
के भएको छ मेरो डलरको, खोइ अहिलेसम्म हालेको छैन। हेलो, के रे, एयरपोर्टमा समात्यो? अनि के 30,000को त्यो जति हाल्नु थियो त्यो सबै ब्लक भएर? माइला, फेरि अर्को पनि त्यो इन्डियाबाट आएको छ, त्यो 15 ट्रक भर्दैछ।
हजुर मालिक। हजुर।
के रे, त्यो पनि यी बोर्डरमा आएर समात्यो? ल माइला, म त खतम नै भएँ, मेरो यति यति कारोबार सबै नाश भयो त, टेन्सन भयो माइला। उफ, अब के को मालिकहरू, सबै धन सम्पत्ति गयो, यो चस्मा पनि जेबीमा हाल्नु पर्ला।
यो मरेको छ यो
खै टेन्सन भयो।
नपाउनु मर्दैन।
मेरो सबै कारोबारहरू नाश भयो।
म भोकाएको थिएँ, तिमीले मलाई खान दिएनौ। म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दिएनौ।
म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दिएनौ। म परदेशी थिएँ, तिमीले मलाई आश्रय दिएनौ। म नाङ्गो थिएँ र तिमीले मलाई वस्त्र लगाइदिएनौ। म बिरामी र हे मानिस, म भोकाएको थिएँ, तिमीले मलाई खान दिएनौ। म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दिएनौ। म परदेशी थिएँ, तिमीले मलाई आश्रय दिएनौ। म नाङ्गो थिएँ र तिमीले मलाई वस्त्र लगाइदिएनौ। म बिरामी र झ्यालखानामा थिएँ र तिमी मलाई हेर्न आएनौ। साँच्चै म तिमीलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति तिमीले गरेनौ, त्यो तिमीले मेरो निम्ति गरेनौ।
खै कस्तो कस्तो आवाज सुन्यो, खाएको थिएँ, को आएको, को त आएको थिएन घरमा, त्यही पनि सुन्दै थियो। मलाई केही तिमीले सुन्यौ?
मालिक, केही पनि सुनेको छैन।
के सुन्यौ? अनि हँ त भन्यो फेरि।
म उता काम गर्न लागेको थिएँ नि त, सुन्दै सुनेन।
ए ल ल ल, खोइ के एउटा चाहिँ आवाज आएको थियो, भन्छ भोकाएको थियो, खोइ मान्छे आएको थिएन।
काजी साहब, आज हामी त्यो पारी गाउँमा चाहिँ सुसमाचार सुनाउन जानुपर्छ है। अहिले त नेपालमा यस्तो नियम छ नि, थाहा छ तपाईँलाई, क्रिस्चियनहरूलाई सुसमाचार सुनाउनु दिँदैन, तर पनि हामी जानुपर्छ है प्रभुको महिमाको निम्ति। अब हामी चाहिँ सुसमाचार सुनाउनेछौँ। तयार छ? ओके। होइन, हाम्रो काजी साहब होइन, उहाँ अलिक निराश देखिनुहुन्छ, केही समस्या भएछ महिला?
हजुर, अलि टेन्सनमा हुनुहुन्छ।
काजी साहबलाई केही समस्या छ? म भेट्न सक्छु?
अहिले एकैछिन म सोधेर आउँछु, त्यसपछि मालिक साहब,
भन्छ तिमी फेरि यहाँ टेन्सनको बेलामा नआउने कुराहरू। छि मैले भन भन के छ?
को को भेट्न आएको छ तपाईँलाई?
फेरि के भेट्न आयो? यस्तो टेन्सन छ, फेरि माग्ने आयो होला, यहाँ त सबै धन सम्पत्ति गइसक्यो, फेरि अर्को को आउँछ र? ल ठिकै छ, भेट्न आउँछु भने बोलाऊ बोलाऊ।
हजुर, आउनुहोस् भन्नु।
ए काजी साहब रेडी हुनुभयो?
हजुर
काजी साहब
को हुनुहुन्छ तपाईँ? म चिन्दैन नि।
नमस्ते।
नमस्ते। चिनेको छैन, कसरी नमस्ते गर्नु?
म त्यही तपाईँको घरको परपट्टिको अनि भाइ तपाईँले मलाई चिन्नु भएन?
खोइ चिने जस्तो लागेन, खोइ कता होला।
म चाहिँ खास गरेर विदेशमा बस्ने, अनि म 2-4 महिना जति भयो होला म नेपालमा आएको। अनि हामी चाहिँ विशेष गरिकन इसाईहरू हौँ। आज हामी पर गाउँमा चाहिँ सुसमाचार सुनाउन जाँदै थियौँ, अनि अचानक तपाईँलाई यहाँ एकदमै निराश भएर बसेको राख्यो कि, अनि तपाईँलाई भेट्न एकदमै इच्छा लाग्यो। त्यसै कारणले गर्दाखेरि अनि तपाईँलाई भेट्न मन लाग्यो। केही समस्या छ काजी साहब?
खोइ समस्या त चाहिँ ठुलै नै छ, तर फेरि तपाईँले भन्नुहुन्छ इसाई भन्नु थियो, यो धर्म परिवर्तन होइन र?
यहाँ सुन्नुहोस् काजी साहब, हामी येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू हौँ, अनि हामीले चाहिँ येशू ख्रीष्टको वचन सुनाउनुको निम्ति हामी आज पारी गाउँमा जाँदैछौँ। अनि येशू ख्रीष्ट को हुनुहुन्छ भने आजभन्दा 2018 वर्ष अगाडि यो संसारमा रहेका मानव जातिको लागि उद्धार र मुक्ति लिएर आउने जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँको विषयमा म तपाईँलाई केही कुराहरू बताउँछु, तपाईँ सुन्न तयार हुनुहुन्छ?
खोइ टेन्सन त टेन्सन नै छ। अब टेन्सनको बेलामा अब यसो सुनौँ, काम लाग्छ कि अब।
तपाईँ त एकदमै धनाढ्य व्यक्ति हुनुहुन्छ, अनि तपाईँको जीवनमा जति पनि समस्या छ नि, त्यो सबै समस्याको समाधान चाहिँ येशू ख्रीष्टमा छ। अनि हामीले सुन्दै थियौँ काजी साहबको त एकदमै त्यो बिजनेस व्यापारहरू सबै अनि चौपट भयो अरे।
यो अब खोइ कसको नजर लाग्यो, दुश्मनको नजर लाग्यो, सबै मेरो धन सम्पत्ति अब त गयो, अब केही उपाय छैन, अब त्यही अब मर्ने नै अब होला, किनकि सबै सम्पत्ति गयो, केही छैन मसँग, अब भोलि के खाम्ला के गरौँला भने केही छैन।
हेर्नुहोस् काजी साहब, मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। हामीले यो संसारमा जति पनि कुराहरू हामीसँग छ नि, त्यो कुराले हामीलाई जीवन दिन सक्दैन। हामी जसरी नाङ्गै आयौँ नाङ्गै जानुपर्छ। यसै कारणले गर्दाखेरि तपाईँको जति पनि त्यो सम्पत्तिहरू, तपाईँको बिजनेस व्यवसायहरू नाश भएको छ नि, तर यदि तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ भने अहिले तपाईँको जीवनमा जति चोट पुर्याएको छ, जति निराश हुनुहुन्छ, जति टेन्सन भइराखेको छ, ती सबै कुराहरू येशू ख्रीष्टले लिनुहुन्छ। के तपाईँले उहाँलाई विश्वास गर्न चाहनुहुन्छ?
ए हो र, समस्याको हल हुन्छ, सबै कुरा हुन्छ नि। फेरि पैसा वैसा त तिर्नु पर्दैन नि?
पैसा लाग्दैन, एकदमै फ्री छ। आज हेर्नुहोस् न, हाम्रो डिएमसी नेपाली सङ्गतिमा चाहिँ एकदमै भव्य क्रिसमस कार्यक्रम हुँदैछ। हामी सबै जाउँ न त्यहाँ, हुँदैन?
ए हुन्छ नि त, अब त्यहाँ पैसा लाग्दैन, फ्रीमा छ, फ्रीमा खाना पनि पाउँछ होला।
फ्रीमा खाना पनि पाउँछ।
ए ल हुन्छ नि, अब मसँग केही छैन, त्यही भएर के देला त्यही खाउँला नि अब
हस् काजी साहब, हामी जानेछौँ आज।
ल ल ल।
हालेलुया। धनी शासक जसले धनको घमण्ड गर्छ। यो नाटकले दिन खोजेको सानो सन्देश तपाईँहरूको बिचमा म भन्नेछु। मानिसले आज संसारमा, आज हाम्रै समाजमा घटिराखेको घटनाहरू, जब मानिसले आफूसँग धन छ, धनको घमण्ड गर्छ, शिक्षा छ, उसँग शिक्षा छ भने शिक्षाको घमण्ड गर्छ, अनि बुद्धि छ भने बुद्धिको घमण्ड गर्छ। तर मानिसलाई साँच्चीकै न त आफूसँग भएको धन सम्पत्तिले बचाउन सक्छ, न त शिक्षाले बचाउन सक्छ, न त त्यो मान मर्यादाले बचाउन सक्छ। मात्र येशू ख्रीष्टले मानिसलाई त्यो सबै परिस्थितिमा बचाउन सक्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। साँच्चीकै परमेश्वरमा अनि सबै कुरा सम्भव छ। विश्वास गर्नको लागि हामी जस्तो सुकै अप्ठ्यारो परिस्थितिबाट भएर गए तापनि अनि त्यो समयमा चाहिँ परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, एकपल्ट हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ।